यो संरचनामा व्यवस्थापकीय सुधार गर्ने र आर्थिक पारदर्शिता कायम गराउने प्रश्नमा आफ्नै औचित्य छ। तर यही प्रश्नलाई तेर्साएर गुठी व्यवस्थाको सम्पूर्ण पक्ष केन्द्रीकृत गर्ने, धार्मिक र सांस्कृतिक आस्थाको अभिव्यक्तिलाई समेत केन्द्रीकृत रूपमा नियन्त्रण गर्ने र नेपाल सरकार चलाए जस्तै सबै गुठी सञ्चालन गर्ने प्रयास विधेयकको विभिन्न दफामा देखा परेका छन्। धर्मलाई अफिम भन्ने रटान गर्दै गरेर आएका सत्तामा पुगेको बेला धार्मिक र सांस्कृतिक संरचना, धार्मिक र सांस्कृतिक स्वतन्त्रतालाई नै प्रत्यक्ष अप्रत्यक्ष रूपमा केन्द्रीकृत गर्ने, नियन्त्रण गर्ने, धार्मिक संस्थासँग जोडिएको सम्पत्तिमा लुट मचाउने र सबै व्यवस्थापन शासक वर्गको इसारामा चलाउनु पर्ने बाध्यताको स्थिति यो विधेयकले स्थापित गरेको छ। यथार्थमा परम्परागत गुठी संरचनामा निहित सामूहिकताको संस्कार मासेर गुठीको सम्पत्तिको नाङ्गो तरिकाबाट व्यवसायीकरण गर्ने र गुठीमा हजुरिया पुँजीवादलाई प्रोत्साहन गर्ने सरकारी लक्ष्य स्पष्ट। विधेयकले अक्षय कोष खडा गर्ने नाममा गुठीको जग्गा व्यक्तिकरण गरी सरकारी रेटको 25% लिएर बिक्री गर्न पाउने गरी हजारौं रोपनी र बिघा जमिनलाई कौडीको भाउमा बेची यसबाट किसानको नाममा भूमाफिया र तिनका केन्द्र सरकारमा बस्ने ऐनका हजुरिया पृष्ठपोषकहरूलाई लुट गर्ने बाटो खुलाउने र यसअघि गुठी जग्गामा अवैध कब्जा गरी बसेका पार्टी कार्यकर्ता र समर्थकलाई सो जग्गा दिलाउने नियत रहेको प्रश्न देखिन्छ। यो आशंका बलियो भएको छ, किनभने सरकारले यो कानुन ल्याउँदा सरोकारवाला पक्षसँग कुनै छलफल गरेन। साथै यसबारे अध्ययन गर्न आफैले बनाएको समितिले तयार पार्दै गरेको प्रतिवेदनलाई समेत कुरेन। हाम्रो पार्टी नेपाल सरकारले संसदमा पेश गरेको गुठी विधेयकलाई नेपालको धार्मिक र सांस्कृतिक आस्थामाथि दीर्घकालीन रूपमा प्रहार गरी नेपालको हिन्दू बौद्ध सभ्यतालाई कमजोर बनाउने र यस क्रममा गुठी व्यवस्थापनको नाममा यो क्षेत्रमा भागबण्डाको राजनीति संस्थापित गर्ने, भूमाफियासँग हातेमालो गरी लुटको नयाँ अध्याय सुरु गर्ने प्रपञ्चको घोर भर्त्सना गर्दै र विरोध गर्दैछ। हाम्रो माग छ यो पेश भएको विधेयक फिर्ता गरियोस्। 2, गुठी व्यवस्थापनमा सुधार गर्न राष्ट्रव्यापी रूपमा गुठियारहरू, मठ मन्दिरका सञ्चालकहरू तथा यससँग सम्बन्धित विज्ञहरूसँग अन्तर्क्रिया गरियोस्। यस क्रममा सरकारले खडा गरेको सार्वजनिक गुठी जग्गा जाँचबुझ समितिले तयार पारेको प्रतिवेदन समेत सार्वजनिक गरी राष्ट्रिय बहस सुरु गरियोस्। यो प्रक्रिया पुरा भएपछि मात्र विधेयक तर्जुमा गरियोस्। हाल जुन रूपमा ऐन आएको छ त्यो राष्ट्रघाती छ। यहाँ स्मरणीय के छ भने केही वर्ष अगाडि काठमाडौँको इन्द्रजात्रालाई समेत राज्यले कसको प्रभावमा परेर हो रोक्न खोजेको सम्झना नेपालीमा ताजा छ। यही नीतिको निरन्तरताको रूपमा 2/3 सरकारबाट नेपाली जनतालाई यो उपहार आएको छ। अत नेपालको सांस्कृतिक पहिचानमा धावा बोल्ने यो विधेयक अस्वीकार गर्नु हाम्रो नैतिक दायित्व छ।
मूल कुरा के भने नेपालमा जुनसुकै व्यवस्था आए पनि सदियौँदेखि नेपालमा जुन संस्कृति र सभ्यताको निरन्तरता चलेको छ त्यसको मूल कारण भनेको नेपालको एउटा मौलिक गुठी व्यवस्थाको संयोजन हो। यहाँ देशभरि र विशेष गरेर काठमाडौँमा जुन कला संस्कृति दर्शनको संरक्षण भएको छ, एउटा नेपाली पहिचानको अनुपम उदाहरणको रूपमा जसरी यसको संरक्षण भएको छ, त्यसको मूल कारण भनेको गुठी व्यवस्था, विकेन्द्रित व्यवस्था र यो व्यवस्था अन्तर्गत सबैले आफ्नो धर्म र आस्था अनुरूप काम गर्न पाउने जुन एउटा संरचना यसले बनाएको छ, त्यसले गर्दाखेरि जुनसुकै सरकार आए पनि, जुनसुकै व्यवस्था आए पनि यो हाम्रो संस्कृति र संरचना अडेको छ। आज यो ऐनले जुन किसिमबाट लिएर आएको छ, यहाँ तपाईँलाई भनेको पनि छ कि यसले व्यवसायीकरण गर्न खोजेको छ। पहिले त यो समूहगत संरचनालाई ध्वस्त पार्न खोजेको छ, दोस्रो व्यवसायीकरण गर्न खोजेको छ, तेस्रो प्राधिकरणको नाममा गुठीको यो कम्प्लिट संरचना।